गरिब विपन्न तथा समस्यामा परेका मानिसलाई उद्योग वाणिज्य सङ्घ दैलेखका अध्यक्ष कुलबहादुर विश्वकर्माले राहत वितरण गर्नुभएको छ। कोरोना भाइरस कोभिड-19 को नियन्त्रण तथा रोकथाम गर्न सरकारले लकडाउन गरेपछि जिल्लामा समस्या उत्पन्न भएपछि उत्पन्न समस्या समाधानका लागि विश्वकर्माले व्यक्तिगत रूपमै राहत वितरण गर्नुभएको हो। कर्णाली प्रदेशमा राहत वितरणमा विश्वकर्मा अग्र स्थानमा रहेका छन्। विश्वकर्माले दैलेखका सुरक्षा निकाय, स्वास्थ्यकर्मी, पत्रकार तथा कारागारका कर्मचारी, कैदीबन्दीलाई समेत स्वास्थ्य सामग्री प्रदान गरेका छन्। जिल्ला प्रशासन कार्यालय दैलेख, जिल्ला प्रहरी कार्यालय दैलेख, सशस्त्र प्रहरी बल, नेपाली सेनाको इन्द्रदल गुल्म, स्वास्थ्य सेवा कार्यालय, कारागार कार्यालय र जिल्लामा क्रियाशील पत्रकारहरूलाई 2,50,000 भन्दा बढीका स्वास्थ्य सामग्री वितरण गरेका हुन्।
जुन अहोरात्र खटिएर दिन रात नभनेर उहाँहरूले जुन योगदान दिनुभएको छ, जुन लागिरहनु भएको छ, आफ्नो वडा मात्रै नभइकन नगरमा आइरहनु भएको छ, यसको लागि पनि यहाँप्रति मैले एउटा धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छु। 100 पिस जति छ, ग्लोभ्स चाहिँ 100 पिस जति छ, सेनिटाइजर चाहिँ भ्याल्यु
म यहाँ नगरमा यत्तिकै यहाँ बसी बसाउँछु।
3 पिस जति छ, सब पनि माथि।
आउँदैछु।
भैरवा सुनचाँदी पसलका सञ्चालक समेत रहेका उद्योग वाणिज्य सङ्घ दैलेखका अध्यक्ष विश्वकर्माले नमुना बस्ती लगायत विभिन्न चर्चहरूमा समेत व्यक्तिगत रूपमा राहत सामग्री, मास्क, सेनिटाइजर, साबुन लगायत राहत सामग्री वितरण गरेका हुन्।